नयाँ साथीहरूका लागि आजको क्लास स्पेसल हुनेछ। तपाईहरुले आजको विषयवस्तु बुझ्नुभयो भने तपाईको तयारीको सुरुवात हो आज, किनभने आज हामी यो ओरिएन्टेसन बेसमा छौँ, त्यसकारण आज विषयवस्तु अन्तिममा पढौँला। त्योभन्दा पहिले जान्नै पर्ने र अत्यावश्यक कुरा मात्रै आज गर्छौँ है। धेरै कुरा, धेरै साथीहरूका जिज्ञासा आज समाधान गर्ने र कसरी पढ्ने, तयारी कसरी गर्ने र ती टिप्सहरू छँदैछन्। अन्तिममा चाहिँ अन्तिमसम्म चाहिँ नछुट्नु होला। यदि तपाईँ निमावि तहको लाइसेन्सको तयारीमा हुनुहुन्छ भने तपाईँका लागि आजको कक्षा विशेष हुनेछ। ल, त्यसकारण तपाईँ जस्तै दूरदराजमा भएका, गाउँ गाउँमा भएका साथीहरूसम्म पनि उहाँहरू नबुझेर पछाडि परिरहेको अवस्थामा पनि उहाँहरूलाई काम लाग्न सक्छ। तसर्थ तपाईँ मार्फत तपाईँको साथीले पनि यो शुभकामना अथवा आजका विषयवस्तुको बारेमा, फर्मको बारेमा, पाठ्यक्रमको बारेमा, पढ्ने कसरी, पास गर्ने कसरी, यो टिप्स आज स्पेसल हुनेछ। त्यसकारण नितान्त आज हामी आज एकदमै चाहिँ माविको होइन, माविको त तपाईँका फर्म भर्ने म्याद पनि सकिसक्यो। आज निमावि तहको विज्ञापन खुलेको छ। ल हेर्नुहोस्, हामी आज पहिला विज्ञापनकै बारेमा तपाईँहरूका जिज्ञासा गुनासा, कसले दिन पाउने नपाउने सबै कुराहरू पहिला हामी गर्नेछौँ है। त्यसपछि हामी अन्य कुरामा जानेछौँ। धेरै साथीहरूको चाहिँ गुनासो के भन्दाखेरि, सर मैले पाउने कि नपाउने, शिक्षा पढेकोले पाउने कि नपाउने, पेडागोजी पढेकोले पाउने कि नपाउने, अन्य विषय पढेकोले पाउने कि नपाउने, कहिलेसम्म फर्म होइन, अनि इक्जाम कहिले, ती कुराहरू हामी सर्लक्क पहिला तपाईँलाई बुझाउने जिरोबाट है। तपाईँको आजबाट, आज हाम्रो चाहिँ यो 7 बजे ओरिएन्टेसन बेस हो, 8 बजे रेगुलर क्लास हो। अब तपाईँ यदि अहिलेसम्म पनि जोडिनु भएको छैन भने तपाईँ जोडिहाल्नुहोस् रेगुलर क्लास। अब समय धेरै छैन, समय गइहाल्छ, दिनदिनै समय चाहिँ नि बढेको बढै अगाडि हुन्छ, समयले रोक्दैन। यही बेलामा चाडपर्वका मौका पनि छ होइन, मनाउन पनि पर्छ, 2-4 दिन तपाईँलाई डिस्टर्ब गरिहाल्छ जति गर्दैन भने पनि। तसर्थ ल सम्पूर्ण साथीहरूलाई फेरि पनि मैले स्वागत गरेँ। धेरैजना साथीहरूले चाहिँ जिज्ञासा राख्नु भएको छ। तपाईँहरूका जिज्ञासा मैले एकमुष्ट रूपमा वान बाई वान भन्दा पनि आज निमावि तहको लाइसेन्सले विज्ञापन खोलिसकेको छ। एउटा कुरा के भन्ने, शिक्षक सेवा आयोगले एकदम समयमा सबैभन्दा अहिले चाहिँ उसै दिन अन्तर्वार्ता गरेर उसै दिन रिजल्ट निकाल्ने भनेको शिक्षक सेवा आयोग हो। मावि तहको त्यति छिटो समय तालिका अनुसार आफ्नो समय तालिकामा ठ्याक्कै काम गरेछ। आज भदौमा अन्तिममा खुल्ने भनेको थियो, 31 गते खुल्थ्यो, भोलि पनि लाएन। भनेपछि तपाईँको मङ्सिर 15 गते यसले इक्जाम तोकिएको छ। इक्जाम तोकिएको छ भनेपछि तपाईँको 15 गते इक्जाम हुन्छ, इक्जाम सर्ने कुनै सम्भावनै छैन। भनेपछि आजका मितिबाट भोलि असोज 1 गते 2 महिना 15 दिनका दिन तपाईँको इक्जाम छ। परीक्षा लिखित 50वटा सबभन्दा पहिला टिक लाउने क्वेसन मात्रै आउँछ है। 50वटा टिक लाउने क्वेसन हो, यसमा नेगेटिभ मार्क्स हुँदैन। तपाईँले चाहिँ 25वटा मिलाउन सक्नुभयो भने तपाईँको हातमा लाइसेन्स प्राप्त हुन्छ। त्यो भन्दै गर्दा गत वर्ष 9% पनि रिजल्ट नआएको अवस्थामा पाठ्यक्रम धेरै छ, त्यसका बारेमा अहिले कुरा गरौँला होइन, पढ्ने कसरी त्यो बारेमा अहिले कुरा गरौँला, तपाईँ कसरी पास गर्न सकिन्छ। सबभन्दा पहिला आज विज्ञापनको बारेमा धेरै साथीहरूको जिज्ञासा पहिला मेटिहालौँ, त्यसपछि अन्त जाम्ला है। ल हेर्नुहोस्, असोजको 29 गतेसम्म तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। सकभर तपाईँको कागजपत्र आएको छैन, भर्खर 12 पास गरेको, अहिले 12 पास गरेका साथीहरूले पनि दिन पाउनुहुन्छ, डकुमेन्ट लिएर आउनुहोस्। सकभर अन्तिम अन्तिममा सर्भर व्यस्त हुन्छ, काम गर्दैन, पैसा बुझ्न मान्दैन, भौचर निस्किन्न। त्यसकारण अब तपाईँ यहाँ कोटा कति होला भन्न पर्दैन। कोटा भनेको तपाईँ हो, तपाईँको आफ्नो कोटा 100% पास हुन सक्ने सम्भावना भनेकै यही लाइसेन्समा हो। कम 1 लाखले भरेमा 1 लाख पास गर्न सकिने, अन्त त कोटा हुन्छ, विषयगत हुन्छ, कोटा हुन्छ। यहाँ सबैका लागि एउटै हो। त्यसकारण चाहिँ अब 29सम्म सिङ्गल दस्तुर, डबल दस्तुरमा खर्च गर्ने होइन। किन खर्च गर्ने होइन? सिङ्गल दस्तुरमा, डबल दस्तुरमा तपाईँको फेरि उमेर पुगेन, डकुमेन्ट आएन, डबल दस्तुरको मान्दैन। त्यसकारण तपाईँले के गर्ने हो, सिङ्गल दस्तुरमा यो फर्म भरिहाल्ने हो। पहिलो कुरा है, धेरै महत्त्वपूर्ण कुराहरू हुनेछ आज। तसर्थ जति पनि हाम्रै फेसबुक पेजबाट धेरै साथीहरूका जिज्ञासा एकै पटक पहिला समाधान गरौँ होइन। विषयवस्तु हामी 8 बजेबाट कन्टिन्यू पढौँला। अहिले चाहिँ हामी के छ त भन्दा आज ओरिएन्टेसन बेस, धेरै साथीहरूलाई चाहिँ नयाँ कुराहरूको पनि जानकारी होस्। यो जानकारी हुनु र पाठ्यक्रम जानकारी हुनु भनेको तयारी तपाईँको सुरुवात हुनु हो। सबभन्दा पहिला यहाँ फर्म भर्न तपाईँ जति पढे पनि यी कुराहरू बुझ्नु भएन भने पनि गाह्रो हुन्छ। त्यसकारण हामी जिरोबाट ओन्ली के थाहा छ भने धेरैजना साथीहरू दूर दराजमा हुनुहुन्छ, इन्टरनेट नेटको पहुँचमा हुँदैन। अहिले भर्खरै यहाँ अब माविको फर्म भरेर म्याद सकिसक्यो।
फर्म खुलेको र सर माविको भन्नुभएको छ, तपाईँ पनि देख्नु होला फेसबुक लाइभको मा साथीहरूले जिज्ञासा गरिरहनु भएको छ होइन। हो, त्यसकारण चाहिँ तपाईँहरूले के गर्ने त भन्दा बुझ्ने है। र तपाईँ जस्तै नबुझेका साथीहरू हुनुहुन्छ भने तपाईँ सेयर गर्नुहोस्, तपाईँ मार्फत तपाईँका साथीले चाहिँ यो कुराहरू बुझ्नुभयो भने पनि त्यसको पुण्य तपाईँलाई मिल्छ। त्यसकारण यसको लागि कन्जुस नगर्नुहोस्। यहाँ चाहिँ कोटा हुँदैन, साथी पास भए पनि तपाईँ पास भए पनि त्यो तपाईँको त्यो श्रेय जान्छ होइन। ल, अनि किन ल हेर्नु, दरखास्त कसले दिन पाउने? 18 वर्ष पुरा, यो 40 वर्ष नागे पनि दिन पाइन्छ यहाँ। ल हेर्नुहोस् है, 18 वर्ष पुगेको हुन पर्यो। माथिल्लो तपाईँलाई आयोगलाई पनि काम लाग्छ यो। एक नम्बरको प्रश्न गत वर्ष माविमा सोधेको थियो, 40 कटे पनि लाइसेन्स दिन पाइँदो रहेछ भन्ने कुरा पढ्दै जाँदा पनि बुझ्दै गइन्छ है। यसैले पनि तपाईँलाई उमेरको हद भनेको 18 वर्ष पुगेको हुन पर्यो। दरखास्त दिने अन्तिम मिति भनेको यो, तपाईँको चाहिँ डबल दस्तुर मानिँदैन। असोज 29 गतेसम्म तपाईँ 18 वर्ष पुगेर 19मा लाग्नुभयो पाइयो, अब लाग्नु भएन पाइएन एक दिनले। ल पहिलो कुरो। अब दरखास्त अनलाइन हुन्छ, जानेको साथीहरूले मोबाइलबाट पनि तपाईँ भर्न सक्नुहुन्छ, ल्यापटप कम्प्युटरबाट भर्न सक्नुहुन्छ, नभए साइबरमा गएर अथवा जानेको साथीहरूबाट भर्न सक्नुहुन्छ, केही समस्या हुँदैन, मजाले फर्म भर्न सकिन्छ। भनी परीक्षा कहिले हुन्छ? मङ्सिरको 15 गते दिउँसो 1 बजे। ल हेर्नु, तपाईँको चाहिँ आजका मितिले ठ्याक्कै 2 महिना 15 दिनका दिन तपाईँको इक्जाम हुन्छ। भनेपछि त्यो चाहिँ भित्र अब कहाँ हुन्छ परीक्षा, कहाँ हुन्छ भन्दा प्रदेश अन्तर्गतका जिल्लामा हुन्छ है। त्यो पछि आउँछ, एउटै प्रदेश सदरमुकाममा राखेर भ्याइँदैन, धेरै हुन्छ परीक्षार्थी। यो तराई बेल्टका चाहिँ सदरमुकामका वरिपरिका जिल्लामा हुन्छ। अब लुम्बिनी प्रदेशको भन्ने हो भने दाङदेखि लिएर रूपन्देही, कपिलवस्तु, नवलपरासीसम्म हुन्छ। सुदूरपश्चिमतिरको अब धनगढी कैलालीतिर हुन्छ होइन, कर्णालीको चाहिँ सुर्खेततिर होला, गण्डकी स्याङ्जा तनहुँतिर होला, गण्डकीको कास्कीतिर होला। यो अरू यो फर्म भर्नेसँग सम्बन्धित कुराहरू हो, यो हेर्दै यसको उ गरे पनि। ल हेर्नु, तपाईँ चाहिँ यो दरखास्त बुझाउने अवधि भनेको 29 गते राति 11:59, 12 नबज्दै तपाईँले चाहिँ भौचर प्रिन्ट गरेर बुझाइसकेको हुनुपर्छ। तपाईँले त्यो ढिला गर्न परेन, यो डबल दस्तुरमा बुझाउने जो होइन, लाइसेन्सलाई कोटा थप्छ कि भनेर कुर्न पनि परेन, तपाईँले फर्म भरिहाल्ने है। ल अब मेन चाहिँ तपाईँहरूलाई यहाँ सबभन्दा बढी जिज्ञासा भनेको यहाँ कसले पाउने त? अब धेरैजना साथीहरूको यहाँ समस्या, जो जो साथीहरूले 12मा एजुकेसन पढ्नुभयो, 11 12मा, ल हेर्नुहोस् है, यो 200 पूर्णाङ्क 10 महिने तालिम मैले बुझिनँ सर, धेरैजना साथीहरूको चाहिँ मलाई आज दिनभरि पनि त यसैको चाहिँ एसएमएस आछ। त्यसकारण तपाईँलाई क्लियर रूपमा तपाईँले के बुझ्नुहोस् भने कक्षा 11मा यसभन्दा अघिल्लो वर्ष पहिला चाहिँ पेडागोजी पढेकोले मात्रै पाउने भन्ने कुरा थियो। यो पालि तपाईँहरूलाई के एउटा चाहिँ कुरा छ भने तपाईँ कक्षा 11मा शिक्षा र विकास भन्ने विषय, शिक्षा र विकास अथवा अर्को चाहिँ पेडागोजी, शैक्षणिक विधि, पेडागोजी अथवा शैक्षणिक विधि भन्छ यसलाई होइन, 11 प्लस 12मा। ल यहाँ हेर्नुहोस् है, यो गत वर्ष सुरुमा चाहिँ विज्ञापन खुलाउँदा यिनी दुइटै पढेको भन्ने थियो, तर अब यो एकलपथीय गयो तब के गर्ने चलन छ भने स्कुलमा एजुकेसन पढाएपछि दुईटा मेजर पढाउने, एजुकेसन र पेडागोजी नपढाउने त्यो गरेका छन् धेरै जसो स्कुलमा। धेरैजना साथीहरूको यहाँनिर समस्या के छ भने सर मैले पाउने कि नपाउने भन्ने चाहिँ धेरैजना साथीहरूले अब तपाईँहरूले साइन्स पढेकोले पाउनु भएन होइन, अन्य चाहिँ पढेकोले पाउनु भएन, तपाईँले अब तपाईँको मार्कसिटमा पल्टाएर 11मा, 11 र 12, 11 जे पढ्नुभयो 12 पनि पढ्नु भएको छ, त्यही 11मा शिक्षा र विकास अथवा पेडागोजी शैक्षणिक विधि भन्ने यिनी दुईटा विषयमध्ये एउटा पढ्नुभयो भने तपाईँले पाउनुभयो, अन्यथा अरू कसैले पाउनु भएन। ल दुइटै पढ्न परेन। मेजरसितको यहाँ चाहिँ मङ्सिर 25 गते है सरोजजी, मेजर सब्जेक्टसित तपाईँको सरकार भएन। मेजर सब्जेक्ट जेसुकै पढ्नुहोस्, इङ्ग्लिस पढ्नुहोस्, नेपाली पढ्नुहोस्, हेल्थ पढ्नुहोस्, पपुलेसन पढ्नुहोस्, इकोनोमिक्स पढ्नुहोस्, केही परवाह गरेन। अब तपाईँको ट्रान्सक्रिप्टमा 11को सर्टिफिकेटमा यो विषय छ अथवा यो छ, यो तपाईँले आफ्नो सर्टिफिकेट आफै हेर्नुहोस्, आफ्नो मार्कसिट आफै हेर्नुहोस्। तपाईँले यिनी दुईटा विषय 11मा पढ्नु भएको छ, एउटा दुइटै पढ्न परेन, एउटा 12मा चाहिँ शिक्षा र विकास र अर्को चाहिँ ऊ पढ्नुभयो होला बाल विकास र शिक्षा, जे पढ्नुभयो होला। 11मा यिनी दुईटा विषयमा एउटा पढ्नुभयो भने 12मा पनि त्यही समूहभित्रबाट पढ्नु भएको छ, जुन पढे पनि तपाईँले चाहिँ अब शिक्षा र विकास अथवा पेडागोजी मध्ये एउटा पढ्नु भएको रहेछ भने तपाईँले दिन पाइयो, टेन्सनै भएन। यो पछिल्लो चाहिँ यो 76 पछिको पाठ्यक्रम अनुसार 77 पछि पढ्नेले, त्योभन्दा अगाडि एजुकेसन पढ्नु भएको, फ्याकल्टी एजुकेसन पढेको सबैले पाइयो। भनेपछि तपाईँले अब यो विषय छ कि छैन मेरो ट्रान्सक्रिप्टमा भनेर हेर्नुहोस्। धेरैजना साथीहरूको यहाँ जिज्ञासा के थियो भने, सरुजी पनि हुनुहुन्छ, सरुजी तपाईँको जिज्ञासा, सरु पौडेल शिक्षा र विकास मात्रै 11 पढ्नु भएछ अनि पेडागोजी त धेरै स्कुलमा पढाइ भएन। इभन हाम्रै स्कुलमा पनि पहिला त्यही भएको थियो, पछि हामी दुइटै पढाइयो होइन। धेरै ठाउँमा यो समस्या थियो, तर गत वर्ष चाहिँ आयोगले अब किनभने 11 र अब यहाँ तपाईँलाई भनेको छ नि 200 पूर्णाङ्क भनेको छ नि, यो 10 महिने तालिम भनेपछि एजुकेसन पढेकोलाई अटोमेटिक 10 महिने तालिम त्यही हो। यदि एजुकेसन भन्दा बाहिर पढ्नुभयो, कसैले चाहिँ आर्ट्सबाट पहिला गर्नुभयो, अब कमर्सबाट गर्नुभयो, तपाईँले 10 महिना तालिम गर्नुभएको छ भने पाउनुभयो सिधै, तपाईँको सिधै चाहिँ नि पाउनुभयो 10 महिने तालिम भनेको त्यो हो। यदि तपाईँले यो पछि पढ्नुभयो 200 पूर्णाङ्क मेरो पुगेन 12 हेर्दा, तपाईँको मैले त शिक्षा मात्रै पढेँ, 12 200 पूर्णाङ्क भएन, अहिले त्यसको चिन्ता छैन। किन? 11मा 100, 12मा 100, त्यही शिक्षा मात्रै पढ्नुभयो, 11 100 भयो। पहिला यो 200 किन भनेको त भन्दा पहिला 11 12को एकै ठाउँ ट्रान्सक्रिप्ट आउँदा 200 पुग्थ्यो, अहिले 11को स्कुलले दिन्छ मार्कसिट, 12को एसएलसी भनेर मार्कसिट आउँछ, मेरो 200 पुगेन भन्ने कुरा हुन्छ नि। मेजर जे पढे पनि हुन्छ तपाईँले। 11मा चाहिँ अब यिनी दुईटा विषय अहिले पछिल्लो यो 76 पछाडिको पाठ्यक्रममा समस्या, अगाडिको क्लियर छ। अरू विषयबाट चाहिँ +2 कमर्सबाट आर्ट्सबाट गर्नुभएको छ, तपाईँले 10 महिने तालिम चाहियो कि एजुकेसन चाहियो? साइन्स गर्नुभएको छ कि त ब्याचलर गर्नुभएको छ भने पाइन्छ है एजुकेसनबाट, फेरि माथिल्लो योग्यता भए पनि पाइन्छ। अन्यथा तपाईँले यो पछिल्लो समस्या छ, किनभने 200 पूर्णाङ्क भनौँ, मैले त शिक्षा मात्रै पढ्दा 100 भयो, शिक्षामा 200 पूर्णाङ्क त पुगेन सर भन्ने धेरै साथीहरूको तपाईँहरूलाई यो खुसीको खबर हो। यो पालि चाहिँ योभन्दा पहिला पनि आयोगसँग सम्पर्क भएर कुराकानी भएको थियो। हामीले गत वर्ष पनि यो समस्या आयो, लाइसेन्स पास गरेपछि यो समस्या देखिएको थियो, अनि गत वर्ष पहिला रोकेको थियो, पछि चाहिँ पाउने भनेर परिपत्र गरेर गत वर्ष पनि साथीहरूले पाउनुभयो। भनेपछि तपाईँहरूलाई अब के समस्या भयो भने मैले पाउने कि नपाउने भन्नेमा तपाईँ क्लियर हुनुभयो। एजुकेसन भन्दा यिनी दुईटा विषय 11 12मा छैन भने तपाईँ एजुकेसन भन्दा बाहिरको विषय पढ्नुभयो, क्लियर, सिधा हिसाब बुझ्नुहोस् है। अनि त्यो हो भने तपाईँलाई 10 महिने तालिम चाहियो कि त बिएड गरेको हुन पर्यो, 1 इयर बिएड गरे पनि तपाईँको फेरि तालिम हुन्छ। यदि होइन भने तपाईँ 11मा शिक्षा छ, 12मा पनि शिक्षा पढ्नुभयो भने तपाईँको 200 पूर्णाङ्क पुग्यो, तपाईँले फर्म भर्दा 11 र 12को मार्कसिट राख्न पर्यो। दुइटै पढेकाले 12 मात्रै राखे पनि तपाईँको 200 पुग्यो, अथवा तपाईँले 12को मात्रै राखे पनि 11 पनि त्यही पढो भन्ने छ, हुन्छ, एउटै समूहभित्रबाट पढ्नुपर्छ। ल तपाईँ यसमा क्लियर होइन, यसमा अब तपाईँको डाउट भएन भनेपछि मैले पाउनु कि नपाउने यो अपलोड गर्नुपर्ने कागज अन्य तपाईँले यो टिएससीमा गएर ल हेर्नु, सम्बन्धित उम्मेदवारको क्रेडिट our अथवा क्रेडिट उल्लेख गरी पूर्णाङ्क नखुलेको हकमा कक्षा 11मा मात्र, कक्षा 12मा मात्र, कक्षा 11 र 12मा गरी शिक्षा सम्बन्धी जम्मा दुईवटा विषय अध्यापन गरी उत्तीर्ण भएकोमा तालिम प्राप्त मानिने। ल कुरो बुझ्नुभयो? ए अहिले भनेको यही हो है, 11 र 12मा गरेर शिक्षा सम्बन्धी 200, 11 र 12 है। तपाईँलाई अझै क्लियर यहाँ अघि भनेको कुरा यही हो। भनेपछि अब तपाईँलाई यो कुरा थाहा भयो होइन। अब कागजपत्र पेश गर्नुपर्नेछ सबै कुरा यो चाहिँ विज्ञापनमा, अरू वेबसाइट तपाईँ यो टिएससीमा गएर पाठ्यक्रम यो चाहिँ एकचोटि tsc.gov.np यसबाट तपाईँले पाठ्यक्रम अन्य कुराहरू विज्ञापन सबै कुरा चाहिँ मजाले एकचोटि हेर्नुपर्छ। यो वेबसाइट खोल्नु होला, क्रोममा गएर यस्ता कुराहरू जान्दै पनि जान्नुपर्छ, पढ्ने मात्रै नभएर जान्ने पनि हुनपर्छ है। तपाईँहरूले चाहिँ यस्ता सानातिना कुराहरू खोल्न, पाठ्यक्रम हेर्न जानेको हुनुपर्छ। ल यो त अब तपाईँले कसले पाउने नपाउने भन्ने विषयमा तपाईँ क्लियर हुनुभयो। ल तपाईँहरूका केही जिज्ञासा छन् भने च्याट बक्समा राखिहाल्नु होला, तपाईँहरूका लागि च्याट बक्स खुला छ। फेसबुक लाइभबाट पनि जति पनि साथीहरूले सब्जेक्ट पनि लेख्नु तपाईँ चाहिँ ल तपाईँको एजुकेसन पढेको फर्म भर्दाखेरि डिटेलमा चाहिँ भर्नुपर्छ मेजर के हो। ल लेमो बोजी सर भन्नुभएको छ, भन्नु होला, तपाईँको समस्या राख्नु होला। जति पनि अब हामी जति पनि चाहिँ हामीलाई प्रत्यक्ष रूपमा फेसबुक पेजबाट हेर्नु भएको छ, एक एक सेयर हान्न मैले अनुरोध गरेँ। ल जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, ल धेरैजना साथीहरूले तपाईँ अहिले 12 पास गरेकाले मजाले दिन मिल्छ है। डकुमेन्ट आइसक्यो, अझै एक महिनाभित्र त तपाईँको डकुमेन्ट त स्कुल स्कुलमा आइसक्यो, अनि नआएको भए पनि आउँछ, अझै एक महिना छ, 29 गतेसम्म त तपाईँको अब मजाले आउँछ है। अब तपाईँले एकदमै सजिलो होइन लेमोजी, निमावि तहको आजको हाम्रो कक्षा आजबाट सुरु हुन्छ, अहिले 8 बजेबाट सुरु हुन्छ। तपाईँले निमावि तहको हाम्रो कक्षा आजैबाट हैन सुरु हुन्छ। जम्मा कति पैसा तिर्नुपर्छ, के गर्नुपर्छ, ल हेर्नु। तपाईँले परीक्षाको अघिल्लो दिनसम्म मङ्सिरको 14 गतेसम्म हाम्रो पढाइ हुन्छ। ल तपाईँलाई चाहिँ धेरै साथीहरूको यहाँ फीको बारेमा जिज्ञासा चाइल्ड भइहाल्यो के राधे कृष्णजी, अघि नै मैले भने नि 11मा पेडागोजी अथवा एजुकेसन पढ्नुभयो भयो के, त्यही हो के। 12मा तपाईँले कोहीले बाल विकास पढ्नुभयो होला, कोहीले चाहिँ शिक्षा र विकासै पढ्नुभयो, जे पढे पनि भयो के, तपाईँले चाहिँ तपाईँको पूर्णाङ्क पुग्यो, त्यति भएपछि तपाईँलाई पुग्यो। हो ल इक्जाम चाहिँ रोशनीजी मङ्सिरको 15 गते, त्यसमा त टेन्सनै भएन। ल हेर्नुहोस्, तपाईँलाई सर चाहिँ 12.1 अध्यापन परिचय, उद्देश्य, प्रकार, विद्यालय शिक्षा अनुसन्धान आवश्यकता, जे कुरा हो ट्याक्कै अनुसन्धानका प्रकार अनि कार्यमूलक अनुसन्धान ट्याक्क जे चाहिएको त्यही। यो किताब त कस्तो हो भने तपाईँलाई पुरा लस्सी के, यसमा दही कति हाल्ने होला, चिनी कति हाल्ने होला, केरा कति हाल्ने होला, आँप कति हाल्ने होला, टेन्सन भएन। रेडी बनाएर ठ्याक्क गिलासमा दिएको चुर्प खायो हुने जस्तो। ल तपाईँ लस्सी खाने, जुस यो बनाइसकेको छ, खाइदिए मात्रै हुन्छ, खानको लागि त लिन पर्यो। ल अब हामी चाहिँ अलिकति पाठ्यक्रमतर्फ जान्छौँ है। पाठ्यक्रम 2078 सालमा बनेको पाठ्यक्रम हो। तपाईँहरूले हामीले पढाइ सुरु गर्नुभन्दा पहिला पाठ्यक्रमको बारेमा जानकारी लिनु सबैभन्दा महत्त्वपूर्ण, किनभने यो तयारी गर्नु, पाठ्यक्रम बुझ्नु भनेको तपाईँले पाठ्यक्रम पुरै बुझ्नुभयो भने तपाईँको आधी तयारी त्यहीँबाट भइसक्यो कि। पाठ्यक्रमको बारेमा जानकारी लिइसकेपछि पाठ्यक्रमभन्दा बाहिर पस्न जान्न आयोगले जान मिल्दैन। पाठ्यक्रम तोकिदिएपछि त्यसैभित्रबाट आउने हो। यही पाठ्यक्रमलाई पुरै अक्षर आधार मानेर हामीले किताब पनि बनाइयो। यही पाठ्यक्रमका आधारमा कक्षामा तपाईँहरूलाई चाहिँ आवश्यक विषयवस्तुहरू सबै ल हेर्नुहोस्, यहाँ चाहिँ पाठ्यक्रम धेरै छ, विषयवस्तु धेरै छ। तपाईँलाई एउटा के पनि जानकारी गराऊँ भने यो लाइसेन्स राम्ररी पढ्नुभयो भने तपाईँले आयोगमा पहिलो पटक नाम निकाल्नुहुन्छ। ल फर्स्ट पेपरमा ढुक्कका साथ भनिदिन्छु। यो अहिले लाइसेन्स राम्ररी चाहिँ तपाईँ पढ्नुभयो भने तपाईँ लाइसेन्स मात्रै पास होइन, तपाईँ आयोगको प्रथम पत्र, दोस्रोको अहिले भन्न सकिएन होइन, आयोगको प्रथम पत्र तपाईँले चाहिँ मजाले प्राइस कति छ भन्नुभयो, प्राइस 625 मात्रै छ। सुर्खेतमा दुईटा पुस्तक पसलमा छ, विष्णु बुढा खड्काजी, सुर्खेतमा त तपाईँको चाहिँ आजै कुन पुस्तक पसलमा गयो भने सुर्खेतमा मालिका बुक्स एन्ड स्टेसनरी, ल सुर्खेतको साथीले है आजै पुगिसकेछ मालिका बुक्स एन्ड स्टेसनरीमा। अब हामी चाहिँ पाठ्यक्रमतर्फ अगाडि बढ्छौँ। ल धेरैजना साथीहरूले हामीलाई प्रत्यक्ष रूपमा लाइभमा हेर्दै हुनुहुन्छ, धेरैजना साथीहरूले सेयर गर्नुभएको छ। ल धेरै साथीहरूलाई धेरै धेरै धन्यवाद होइन। ल कोहलपुर, पोखरा सबै ठाउँमा गइसक्यो, स्याङ्जा सबै ठाउँमा गयो। नभए तपाईँलाई चाहिँ 9801784812 होइन, तपाईँलाई चाहिँ जहाँ पुगेको छैन त्यहाँ चाहिँ कुरियर मार्फत तपाईँको घरै पुग्छ। तपाईँको ठेगाना दिनुहोस् 98012, यो नम्बर एकचोटि नोट गरिहाल्नुहोस् त, 9801784812, यो नम्बरमा एकचोटि सम्पर्क गर्नु होला। तपाईँको कहाँ कहाँ पुग्यो पुगेन, नभए कुरियर मार्फत तपाईँको घरैमा पुग्छ। अब अहिले हामी अब कुन कुन पुस्तक पसलमा छ धेरै कुरा गर्दा यहाँ अलिक गाह्रो होला होइन, हामी विषयवस्तुतर्फ जाऊँ। तपाईँहरूलाई चाहिँ 98 पुस्तक सेवामा 9801784812 मा कल गर्नु होला, एसएमएस गर्नु होला, वाट्सएप गर्नु होला, अथवा पुस्तक सेवाको पेज स्याङ्जा सिर्जनामा तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। हामी यता ल जाऊँ। यो पाठ्यक्रमले हामीलाई के भनेको छ भने यो शिक्षासँग सम्बन्धित 12वटा युनिट, जम्मा जम्मी 14वटा युनिट। ल हेर्नु, धेरै छ विषयवस्तु। आयोगमा बरु हामीलाई शिक्षासँग 8वटा पढिन्छ, यता 14वटा पढिन्छ। हो, मेन चाहिँ हाम्रो पास गर्ने ट्रिक भनेको यो हो, हाम्रो गाइडलाइन भनेको यो हो। किनभने हामीले पढ्दा पनि यही अनुसार फोकस गर्छौँ, हामीले पढ्दा पनि यसलाई बढी प्रायोरिटी दिन्छौँ। किन भन्दाखेरि यो पाठ्यक्रमले कुन कुन एकाइलाई बढी महत्त्वपूर्ण ठानेको छ, कुन एकाइलाई हामीले बढी जोड दिने हो, त्यो अनुसार। ल हेर्नुहोस् त, एकाइ 9मा सबभन्दा धेरै आउने भनेको एकाइ 9, 5वटा क्वेसन एउटै युनिटबाट आउँछ। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेर यसबाट 5वटा प्रश्न आउँछ। भनेपछि त हामीले चाहिँ पुस्तकको नाम निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षा मार्गदर्शन है, शिक्षक सेवा आयोग, यही हो पुस्तक। पछाडि चाहिँ 3जना राइटरको हिमालय प्रकाशन प्रणालीबाट प्रकाशन भएको भन्नु होला, नभए फोटो खिचेर यसलाई देखाउनु होला। अब हामीले पढ्दा पनि विशेष फोकस यो विद्यार्थी सहायता प्रणाली भन्नेबाट 5वटा आउँछ भनेपछि त तपाईँले यो युनिट पढ्दाखेरि तपाईँले 4वटा प्रश्न त फालेको मिलाउनुहुन्छ, त्यति पढ्छौँ कि हामीले। तपाईँले चाहिँ यस्ता महत्त्वपूर्ण युनिटहरू जस्तै अब यो अलि यो संविधान, शिक्षा प्रणाली, ड्याङटी 4मा 4 आउँछ एक नम्बरको। एक युनिट पढ्दाखेरि तपाईँलाई चाहिँ एननियमका कुरा हो, घुमाउन मिल्दैन, सिधै आउँछ। त्यस्तै 2 युनिटबाट तपाईँलाई 3वटा प्रश्न आउँछ है। अनि तपाईँ सिकाइ र बाल मनोविज्ञान 3वटा प्रश्न आउँछ। ल हेर्नुहोस्, विद्यालय समुदाय सम्बन्ध 4 युनिट, अहिले चाहिँ हामीले रेगुलर क्लासमा 4 युनिट पढिरहेछौँ, यी 3वटा प्रश्न आइहाल्छ। ल हेर्नुहोस्, शिक्षकको पेसागत, शिक्षकसँग सम्बन्धित छ, 3वटा प्रश्न आउँछ। गुणस्तरीय शिक्षा थोरै छ, विषयवस्तु थोरै छ, 3 दिनको क्लासमा भ्याइन्छ तपाईँलाई जान्न पर्ने कुरा। त्यहाँबाट 3टा प्रश्न, ए 4वटा आउँछ अझै, तपाईँले 4वटा मिलाइहाल्नुभयो। ल हेर्नुहोस्, अनि शैक्षिक सुशासन र नेतृत्व 3टा आउँछ। त्यसै गरी कक्षा कोठा व्यवस्थापन, ल हेर्नुहोस् कति सजिलो एकाइ छ, यहाँ चाहिँ 4वटा प्रश्न आउँछ, यो 5वटा आउँदो रहेछ। ल हेर्नु, त्यसै गरी तपाईँले चाहिँ शिक्षण विधि र शैक्षणिक प्रक्रिया विधिका कुराहरू, शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रिया, 3टा विधिलाई हामीले छिनोफानो गरेर भने तपाईँ 3 नम्बर पाएको भइसक्यो होइन। अनि एक्सन रिसर्चका कुराहरू पढ्छौँ हामी, अनुसन्धान थोरै छ, 2टा क्लास 3टा क्लासमा भ्याइन्छ। ल, तर 3टा क्लासमा तपाईँको यो अनुसन्धानबाट जस्तो प्रश्न आए पनि मिलाउने, 4वटा प्रश्न मिलाउनुहुन्छ। ल हेर्नुहोस् त, 12 युनिट 3टा क्लासमा हामीले भ्याइन्छ, पढ्न पर्ने कुरा सबै पढिन्छ। अनि तपाईँलाई 4 नम्बर, तपाईँलाई 4 नम्बर ल्याउन कसैले रोकेर रोकिँदैन। राइटरको नेम चाहिँ विष्णुप्रसाद पोखरेल है, विष्णुप्रसाद पोखरेल, आरोग्यराज खनाल, सुदीप नेउपाने। विष्णुप्रसाद पोखरेल, आरोग्यराज खनाल र सुदीप नेउपाने, अलग अलग पाटो, हामी पढाउन पनि त्यही अनुसार पढाउँछौँ। भनेपछि त ल हेर्नुहोस्, हो जम्मा चाहिँ बरु आइक्यू र आइसिटीबाट हाम्रो जम्मा 7 नम्बर आउँदो रहेछ। आइक्यू र आइसिटीबाट हाम्रो 7 नम्बर आउँदो रहेछ। 13 र 14 सूचना प्रविधिबाट 3 नम्बर, सामान्य ज्ञानबाट 4 नम्बर आउँदो रहेछ, जम्मा 7। 43 नम्बर त तपाईँको चाहिँ शिक्षाबाट 43वटा प्रश्न। ल हेर्नुहोस् त, 43वटा प्रश्न चाहिँ नि तपाईँले राम्रोसँग पढ्नुभयो भने त तपाईँ त चाहिँ नि तपाईँको नाम ननिस्केर सुख। आयोगले चाहिँ तपाईँले चाहिँ यो विषयवस्तु पढिसकेपछि तपाईँको नाम पब्लिस नगरेर सुखै पाउन्न। हामीले पढ्दै गर्दाखेरि हाम्रो बारम्बार मैले भन्ने पनि गर्छु, हामीले एउटा शब्द झिक्दिने हो, के त्यो फेल भन्ने शब्द हामीले झिक्दिने, हाम्रो डिक्सनरीबाटै हटाइदिएर मनमा तपाईँ चाहिँ ढुक्क। पहिला के भन्दा 8 बजेबाट रेगुलर क्लास हुन्छ है, 8 बजेबाट रेगुलर क्लास हुन्छ। 50वटा प्रश्न आउँछन्, त्यसमध्ये 43वटा शिक्षासँग सम्बन्धित आउँछ। 43वटा प्रश्नको जिम्मा लिएर म पढाउँछु, किनभने मलाई चाहिँ आत्मविश्वास छ। परार पनि 100% पास भयो, गत वर्ष पनि धेरै जसो पास, 100 त भएन होइन, 9% आउँदा हाम्रो 90% भनेको त्यो इनफ हो। हामीले सोचे भन्दा धेरै रिजल्ट आएपछि त हामी त गर्वका साथ भन्न सकिन्छ। तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ त्यो ट्विटर पेजमा गएर हेर्न सक्नुहुन्छ, तपाईँ विद्यार्थीका प्रतिक्रिया हेर्न सक्नुहुन्छ, अनि आफै बुझ्नुहुन्छ। हामीले गफ लाएर हुँदैन, किनभने तपाईँहरूमा एउटा जोस जाँगर तपाईँले चाहिँ गर्नुपर्छ है। हामीले बाटो मात्रै देखाउने हो, तपाईँलाई यो अनुसार फोकस गरेर यसभित्र जस्तै पाठ्यक्रम र विद्यार्थी सहायता प्रणालीभित्र पढ्न पर्ने कुरा के के हुन् हामीले चाहिँ बताउने हो, मार्गदर्शन गर्ने। शिक्षकको काम त मार्गदर्शक हो, पढ्ने तपाईँले हो। तपाईँले नपढेसम्म यहाँ चाहिँ तपाईँले 84 व्यञ्जन तपाईँले नखाइदिने हो भने हामीले 84 व्यञ्जन ल्याएर किताब तपाईँलाई नोट पिडिएफ भिडियो जे दिए पनि त काम भएन, खाने तपाईँले हो। तर तपाईँले पनि चाहिँ अब खानुभयो भने त सजिलै चाहिँ तपाईँ र हाम्रो चाहिँ कम्बिनेसन मिलो भने, कम्बिनेसन मिल्नुपर्छ के, चित्त पनि बुझ्नुपर्छ के, फेरि बुझ्छ। तपाईँलाई क्लासमा आएपछि अब चित्त नबुझ्ने भन्ने छैन, अहिलेसम्मको पाटोमा छैन है। त्यो दावाका साथ गर्वका साथ म एउटा मानेमा के मानेमा खुसी छु भने जति पनि विद्यार्थीहरूसँगको हाम्रो चाहिँ एकदम आत्मीयता कनेक्सन, तपाईँ भले आजै जोडिए तापनि तपाईँको भोलिबाटको तपाईँको र हाम्रो सम्बन्ध वर्षौँ पहिल्यैबाट चाहिँ नजिकको साथीको सम्बन्ध जे छ अहिलेसम्म त्यही किसिमले चाहिँ सम्बन्ध बढिरहेछ। यो एउटा गर्वको कुरा पनि छ। यसरी सम्बन्ध बढ्दै जाँदाखेरि के हुँदो रहेछ भने तपाईँहरूलाई जाँगर जोस जाँगर पनि आउँदो रहेछ। तपाईँहरूले चाहिँ इभन यो लाइसेन्सका कुरा मात्रै नभएर अन्य विषयवस्तु जानेका कुरा, विषयवस्तु तपाईँलाई समस्या परेका कहाँनिर के समस्या छ धेरै कुराको सहजीकरण पाउनुहुन्छ है। यो चाहिँ धेरै कुरा तपाईँहरूले चाहिँ यहाँ क्लासमा 1500 तिरेर एउटै मात्रै 1500 तिरेर तपाईँलाई चाहिँ अरू धेरै भनिँदैन, मेरो 1500 बेकारमा गयो भन्नुहुन्न, त्यति चाहिँ ढुक्काउनु। अरू चाहिँ 1500 बेकार तिरेछ भन्ने तपाईँलाई पछुतो चाहिँ पर्दैन। अब क्लास त क्लासमा आएपछि तपाईँलाई चाहिँ नि चित्त बुझ्छ बुझ्दैन त्यो अलग कुरा होइन। ल ओके, स्क्रिनसट ल बुक अगाडि देखाउनु भन्नुभएको छ। तपाईँको चाहिँ यो शिक्षक सेवा आयोगको धेरैजना साथीहरूको यहाँ गुनासो देखेँ मैले। त तपाईँलाई चाहिँ सरल 625 मूल्य, त्यसमा पनि अझै डिस्काउन्ट चाहिँ पुस्तक पसलले डिस्काउन्ट दिन्छ, अनलाइन मगाउनु भयो भने पनि डिस्काउन्ट आउँछ। अब तपाईँले यसमा चाहिँ सजिलै ल देखा, धेरै साथीहरूको रिक्वेस्टलाई मैले चाहिँ देखाइदिएँ। ल यो अब तपाईँहरूको यो पाठ्यक्रमका आधारमा मानेर तपाईँहरूले जम्मा चाहिँ 25वटा, यसमा दुईटा कुरा महत्त्वपूर्ण, एउटा नेगेटिभ मार्क्स हुँदैन, तपाईँले ठ्याक्कै 25वटा मिलेपछि नाम निस्को, तपाईँलाई कति मिलो भन्ने थाहा हुन्न, 40 मिल्नु र 25 मिल्नु एउटै एउटै कुरा नाम निस्किनमा, तर हाम्रो टार्गेट भनेको 40 मिलाएर जाने, किन 25 मिलाउनु, 40 मिलाएपछि त हामी आयोगमा सम्म दावेदार बन्न पाइन्छ नि त। हो, हामी जाँदाखेरि फेरि तयारी चाहिँ स्यालको शिकार गर्न बाघको तयारी गर्ने भन्छ नि, हामी त बाघकै गर्ने हो, फुल माविको तयारी गर्ने हो। नि मावि पढ्दै गरे पनि ड्याङ्ग जताबाट प्रश्न सोधे पनि पाठ्यक्रममा यो चाहिँ पढेको नपढेको परेछ अथवा यो जानिन यो थाहा भएन भन्ने हुँदैन। अब यो बहुवैकल्पिक फर्म भरे जति सबैले चाहिँ पढ्न पाइने एउटै प्लेटफर्म भनेको यो लाइसन हो। तसर्थ धेरै साथीहरूलाई यो पाठ्यक्रमका आधारमा रहेर हामी आजैबाट नयाँ कक्षा अब सुरु गरिसकिएछ, टाइम थोरै छ, त्यसकारण तपाईँ पछि पछुताउनु भन्दा आजै जोडिनु होला। अन्य जानकारीको लागि तपाईँहरूले चाहिँ यहाँ सम्पर्क हाम्रो चाहिँ जुनसुकै नम्बरमा तपाईँले यो जुनसुकै नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।